विक्रम सम्वत 2025 सालमा स्थानीय शिक्षाप्रेमी तथा समाजसेवीहरूद्वारा उर्लाबारी 6 मा स्थापना गरिएको राधिका माध्यमिक विद्यालयमा हाल बाल कक्षादेखि 12 कक्षासम्म विभिन्न विषय विज्ञान, बाली विज्ञान, व्यवस्थापन, शिक्षा, कानुन तथा अंग्रेजी नेपाली माध्यममा कक्षाहरू सञ्चालन भइरहेका छन्। हरेक वर्ष एसईई तथा अन्य परीक्षामा उत्कृष्ट नतिजा ल्याउँदै आएको यस विद्यालयमा करिब 2500 विद्यार्थी अध्ययनरत रहेका छन्। पूर्वकै नमुना विद्यालयले परिचित यस विद्यालयले शैक्षिक गुणस्तरमा सुधार ल्याउँदै भौतिक, शैक्षिक र व्यवस्थापन पक्षलाई अम्बल बनाउन सफल भएको छ। विद्यालयले भौतिक संरचना सुधार गर्दै शैक्षिक वातावरणलाई मैत्रीपूर्ण बनाउन हालै मात्र सबै कक्षा कोठाहरूमा अडियो सहितको सीसीटीभी क्यामेरा जडान गरेको छ। शिक्षक तथा विद्यार्थीहरूको गतिविधि निगरानी गर्नुको साथै कक्षाको व्यवस्थापनलाई व्यवस्थित गर्न र परीक्षालाई मर्यादित बनाउन सीसीटीभी क्यामेरा जडान गरिएको विद्यालयका प्रधानाध्यापक कुमार पोखरेलले बताए।
यहाँहरूले हाम्रो विद्यालयमा जडित भएको सीसीटीभीको बारेमा जुन जिज्ञासा राख्नुभएको छ, हामीले यो चाहिँ अलिकति एडभान्स खालको, यहाँभन्दा अगाडिको विद्यालय व्यवस्थापन समितिले जोडेको थियो, तर यस पछाडिको विद्यालय व्यवस्थापन समितिले चाहिँ अलिकति एडभान्स खालको रङ्गिन र चाहिँ सबै आवाज पनि विद्यार्थीहरूको शिक्षकहरूको चाहिँ क्याच गर्ने खालको जोडिएको अवस्था छ। यो यसको आवश्यकता किन भन्ने विषयमा चाहिँ हामीले विद्यार्थीहरूको प्रत्यक्ष निगरानीको निम्ति, विद्यार्थीहरूको लाई चाहिँ सिकाइमा चाहिँ सहजीकरण होस्, विद्यार्थीहरूमा आन्तरिक मनमोटाव कम होस् र झैझगडा चाहिँ नियन्त्रण होस् भन्ने उद्देश्यका साथ यो राखिएको हो। त्यसै गरी शिक्षक साथीहरूले पनि अध्ययन अध्यापनमा कसरी अगाडि बढिरहनु भएको छ त्यसको अवलोकनको निम्ति पनि राखिएको हो र कुन कक्षा खाली भयो त्यहाँ कुन शिक्षक पठाउनु पर्ने हो त्यसको निम्ति पनि खाली भएको शिक्षकमा शिक्षक साथीहरूलाई जाने र उहाँहरूलाई अझ हामी त के पनि गर्न हामी प्लानिङमा छौँ भने अरू यो चाहिँ यहीँबाट नियन्त्रण हुने शिक्षक जस्तो हेड टिचरबाट या कोअर्डिनेटरबाट सहायक शिक्षकबाट विद्यार्थीहरूलाई ल नानी बाबुहरू यो छ भनेर हामीले यहीँबाट पनि अब इन्टरनेट चाहिँ फास्ट हामीले जोड्न गइरहेको छौँ। इन्टरनेट फास्ट भयो भने त्यो कक्षा कोठामा चाहिँ भर्चुअल क्लास पनि हामी रन गर्नको निम्ति सबै कार्यक्रमहरू गर्न खोजिएको विषय हो। अर्को आन्तरिक सुरक्षाको निम्ति बाहिरबाट हुने विभिन्न खाले घटनाहरूलाई नियन्त्रण गर्नको निम्ति, परीक्षालाई मर्यादित बनाउनको निम्ति, परीक्षालाई चाहिँ मर्यादित बनाउनको निम्ति, परीक्षामा हुने अनावश्यक चलखेललाई रोक्ने प्रयासको निम्ति यो सीसीटीभी गरिएको।
सामुदायिक विद्यालयहरूप्रति अभिभावकहरूको विश्वसनीयता घट्दै गइरहेको अवस्थामा पछिल्लो समय राधिका माध्यमिक विद्यालय भने सबैको रोजाइमा पर्ने गरेको छ। गत वर्ष चैत 20 गते विद्यालयमा व्यवस्थापन समितिमा नयाँ नेतृत्व आएसँगै विद्यालयको शैक्षिक गुणस्तरमा सुधार र विद्यालयको भौतिक संरचनाको पुनर्निर्माणमा जोड दिएको छ। आफू व्यवस्थापन समितिको अध्यक्ष बनेर आएपछि विद्यालय व्यवस्थापन र शैक्षिक गुणस्तरमा उल्लेखनीय सुधार गरेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोलिम पोमु लिम्बूले बताएका छन्।
विद्यालयको भौतिक, शैक्षिक तथा व्यवस्थापकीय पक्षलाई अब्बल बनाउन हामी लागि परिरहेका छौँ, तर आर्थिक अभाव, निर्णय प्रक्रियाहरूले गर्दा अपेक्षाकृत उपलब्धिहरू प्राप्त गर्न सकिरहेका छैनौँ। आवधिक भौतिक, आर्थिक, शैक्षिक तथा व्यवस्थापकीय पक्षमा साथ सहयोग गर्ने सम्पूर्ण महानुभावहरू, सरकारवालाहरू सबैमा सकारात्मक सहयोगको अपेक्षा पनि राख्दछौँ। यसै सन्दर्भमा हाम्रो कार्यकाल सुरुवात भएदेखि हालसम्म भए गरेका कामहरूको छोटो विवरण यहाँहरू बीच राख्न चाहन्छौँ। भौतिक पक्षतर्फका कार्यहरू। 1. सरस्वती मन्दिरको निर्माण दाता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोलिम पोमु लिम्बूको पिता ज्यूको स्मृतिमा उहाँको परिवारजनहरूबाट सहयोग प्राप्त। 2. झ्याल ढोका निर्माण, सीसीटीभी खरिद तथा जडान कार्य, ग्राउन्ड पुराई कार्य, कार्यालयको निर्माण, प्याभलिङ लगाउने कार्य। दाताको सहयोगमा शिक्षक यज्ञ प्रसाद दाहालको परिवारबाट महाकवि लक्ष्मीप्रसाद देवकोटाको शालिग पुनर्निर्माण, फुलबारी निर्माण, जेनेरेटर खरिद, शैक्षिक क्यालेन्डर प्रकाशित एवं विद्यालय सञ्चालन सम्बन्धी विनियमावली सम्म तयार गरेका छौँ। व्यवस्थापकीय पक्षहरू ल्याब फर्निसिङ कार्य, खरिद कार्य, सामग्री खरिद, अफिस फर्निसिङ कार्य, विद्यालयको रङरोगन, फर्निचर निर्माण कार्य, मर्मत कार्य, पिटिएको गठन, सेनिटरी प्याड डिस्पोजेबल मेसिन प्रत्येक शौचालयहरूमा राखिएको छ। त्यसैगरी शैक्षिक कार्यहरू नेपाली माध्यममा समेत थप कक्षा सञ्चालनमा उत्प्रेरणा, अभिभावकहरूसँगको अन्तर्क्रिया, विद्यार्थीहरूसँगको अन्तर्क्रिया, कक्षा 11, 12 विज्ञान, बाली विज्ञान को समय व्यवस्थापन, कार्य सम्पादन करार सम्झौता, रिजल्ट एनालाइसिसको थालनी र रिजल्टको लागि नयाँ सफ्टवेयर निर्माण तथा सञ्चालन, सी तथा एसएलसी परीक्षाको नतिजा सुधारको प्रयासहरू, अङ्ग्रेजी माध्यममा कक्षा 4 थप, शिक्षक कर्मचारी व्यवस्थापन करिब 20 जना, यसैगरी बाली विज्ञान र अङ्ग्रेजी माध्यममा व्यवस्थापन समितिको एकैजना प्रतिनिधि पठाइएको र गत वर्ष सञ्चालन भएको कक्षा 8 को नगरपालिका स्तरीय एक्जाममा 4 जिपिए ल्याउन सफल, विज्ञान संकायमा 100% रिजल्ट ल्याउन सफल। त्यसैगरी भावी कार्यक्रमहरू यस प्रकार रहेका छन्। अङ्ग्रेजी माध्यममा नर्सरीदेखि कक्षा 3 सम्म सञ्चालन गर्ने, सुविधा सम्पन्न क्यान्टिन निर्माण गर्ने, इसिडी सञ्चालनको लागि भवन निर्माण गर्ने, बस व्यवस्थापन तथा खरिद गर्ने, थप सिसिटिभी मर्मत तथा जडान गर्ने, शौचालय निर्माण गर्ने, स्मार्ट बोर्ड खरिद तथा मर्मत गर्ने, अध्ययन कक्षा सहितको पुस्तकालय निर्माण गर्ने, मञ्च निर्माण गर्ने, स्वास्थ्य तथा परामर्श कक्ष निर्माण गर्ने, भूकम्प ब्लकका पुराना जस्ता पाताहरू परिवर्तन गर्ने र अन्य विविध नियमित कार्य गर्ने। हस्त, धन्यवाद।
94 जना शिक्षक शिक्षिका तथा 15 बिघा निजी जमिन भएको पूर्वकै ठूलो र उत्कृष्ट यस विद्यालयले शैक्षिक र भौतिक दुवै क्षेत्रमा ठूलो फड्को मारिरहेको छ। विद्यालयले पठन पाठनलाई अझ विस्तार गर्ने उद्देश्य अनुरूप आगामी कार्तिकको पहिलो हप्तादेखि इसिडी क्लास पनि सञ्चालन गर्ने भएको छ। इसिडी कक्षा सञ्चालनका लागि नगरपालिकामा पहल गरिए तापनि नगरपालिकाले व्यवस्था गरेको विद्यालय व्यवस्थापन समितिका सदस्य चेतराज अधिकारीले बताए।
इसिडी क्लास सञ्चालनको लागि हामीले नगरपालिकाबाटै आश्वासन आयो, तपाईँहरूको विद्यालयले नमुना विद्यालय पनि हो, तपाईँहरूको विद्यालयमा विद्यार्थी सङ्ख्या पनि ज्यादा हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरू इसिडी क्लास सञ्चालन गर्नुहोस्, त्यसको लागि नगरपालिकाले जे जति सहयोग गर्नुपर्छ हामी भरपुर सहयोग गर्छौँ भन्ने कुरा आयो। नगरपालिकाको शिक्षा शाखाको शिक्षा भनौँ न शिक्षा विभागकै अब अध्यक्ष जत्तिकै होला पूर्ण घिमिरे, पूर्ण सर संयोजक, शिक्षा संयोजक, उहाँले नै त्यो कुरा गरेपछि हामीले एउटा प्रपोजल बनाएर हेड सर र म गयौँ। एक दिन प्रपोजल लिएर जाँदाखेरि गएर उहाँलाई देखाउँदाखेरि यो चाहिँ एकचोटि मेयर साहबलाई तोक लगाउँ भन्ने कुरा भयो। मेयर साहबसँग तोक लगाउँदाखेरि मेयर साहबले अहिले यो बेला भएको छैन, यो चाहिँ एकचोटि हेर्नुहोस्, तोक लगाउने कुराहरू गर्दा हामीले 60-40 को अवधारणा लिएर गएका थियौँ। जम्मा जम्मी हामीलाई 60 लाख जति लाग्छ होला इसिडी क्लास सञ्चालन गर्नको लागि, भवन बनाउनको लागि। हामीलाई शिक्षक व्यवस्थापन गर्न र अरू व्यवस्थापकीय कुरा हामी आफै गर्छौँ, तपाईँहरू हामीलाई भवनलाई मात्रै सहयोग गर्नुहोस् भन्ने कुरा गर्दाखेरि उहाँहरूसँग हामीले 60 लाख बराबर 40 लाख नगरपालिकाले थपिदिने, 20 लाख हामी गर्ने भन्ने कुरा गरेर गयौँ। त्यहाँ जाँदाखेरि उहाँहरूले के भन्नु भने ठिक छ, हामी ठिक छ, यो तपाईँहरूले ल्याएको कुरा प्रपोजल सही छ, यसलाई हामी कार्यान्वयन गरौँला, इम्प्लिमेन्ट गरौँला भन्नु। तर हामीलाई मौखिक भए पनि तपाईँहरूले अहिले दिनुभयो भनेदेखि तपाईँहरू गर्दै गर्नुहोस्, 20 लाख छ हामीसँग, 20 लाखलाई हामी तयार गर्दै गर्छौँ, गर्दै गर्नुहोस्, नपुगेको हामी थपिदिन्छौँ भन्नुभएको, हामी तयार गर्नलाई पोरै हामी तयार गर्छौँ र यसपालि हामी यो क्लास चढ्नुहुन्थ्यो हाम्रो। उहाँहरूले त्यो जवाफ पनि दिनु भएन र हामीले पटक पटक उहाँहरूलाई ताकेता गर्दा हुन्छ पनि भन्नुहुन्न, हुँदैन पनि भन्नुहुन्न उहाँहरू, हामी सक्दैनौँ तपाईँहरू आफै गर्नुहोस् पनि भन्नु भएन। अहिले लास्टमा आएर अन्तिम उपाय हामीले के गर्यौँ, हामी व्यवस्थापन समिति सबै मिलेर भने ठिक छ, अब हामीले नगरपालिकालाई बारम्बार हामीले सल्लाह दिएकै हो, कुरा गरेकै हामीले सल्लाह मागेकै हो, उहाँहरूले पनि हुन्छ भन्नुभएको थियो एकचोटि चाहिँ। अब गर्नु भएन भने हामी आफै पनि इसिडी क्लास सञ्चालन गरौँ, यो हामी सायद कार्तिकको पहिलो हप्ताबाट हामी स्टार्टिङ गर्छौँ होला इसिडी क्लास बनाउनको लागि। र त्यसको लागि हामीले अब हामी नगरपालिकाले हामीले काम गर्न थालिसके पछाडि गर्छु भनेको थियो, हामीले दिन्छौँ भनेको थियो, त्यो दिने भयो भने हामी सहर्ष स्वीकार्छौँ त्यसलाई, दिने भएन भने पनि हामी आफ्नै तरिकाले हामी क्लास सञ्चालन गरेर अगाडि बढ्ने तयारी गरिरहेका छौँ।
शैक्षिक सुधारकै क्रममा विद्यालयले बाली विज्ञानमा पनि उत्तिकै जोड दिएको छ। बाली विज्ञानले विद्यार्थीहरूमा कृषि पेसाप्रति उत्साह बढाएको व्यवस्थापन समितिका सदस्य राजेन्द्र बास्कोटाको भनाइ छ।
हामीले जब हामी यस विद्यालयमा विद्यालय व्यवस्थापन समिति भएर आइरहँदाखेरि भए गरेका कार्यहरू अध्यक्षज्यूबाट समग्र तपाईहरुलाई अवगत गराइसकेका छौँ। त्यसमा पनि हामीले शैक्षिक सुधारकै लागि बाली विज्ञान 9 देखि 12 सम्ममा विद्यालय व्यवस्थापनको तर्फबाट मलाई चाहिँ विशेष जिम्मेवारी दिएर बाली विज्ञान हेर्ने जिम्मेवारी दिएर पठाउनु भएको थियो। त्यस अन्तर्गत चाहिँ हामीले बाली विज्ञानमा चाहिँ बाली विज्ञानको शैक्षिक सुधारका लागि र विद्यार्थीहरूले प्रत्यक्ष खनजोत प्रविधिलाई पनि अगाडि बढाउने, जस्तो कि विभिन्न यहाँ भइरहेका व्यवस्थापकीय जस्तै फुलबारी निर्माणका उसमा पनि उनीहरूले फुलबारीहरू आकर्षक बनाउनको लागि उनीहरूले पढिरहेका गरिरहेकालाई चाहिँ मौलिकतामै जस्तो कि प्रत्यक्ष सिक्ने सिकाउने पद्धति अनुसार हाम्रा प्रशिक्षकज्यूहरू पनि खटिरहँदाखेरि हामीले अगाडिपट्टि धान खेत लगाएका छौँ, माछा पनि लगाएका छौँ। फुलबारी निर्माणमा उत्तिकै बाली विज्ञानले सक्दो सहयोग गरेर फुलबारीको पनि हेरदेख गर्ने जिम्मेवारी बाली विज्ञानले नै गरेको छ। यसमा यी बेमौसमी तरकारीहरूलाई पनि प्रोत्साहन गर्दै हामीसँग एउटा टनेल छ, फेरि अर्को टनेल हामी यही आर्थिक वर्षमा थपेर च्याउ खेती गर्ने अर्को टनेल बनाउने, च्याउको लागि गोठ पनि बनाएका छौँ। यस्ता जति पनि कृषि सम्बन्धित जस्तो बाली विज्ञान पढ्दाखेरि चाहिँ विद्यार्थीहरूले लिनुपर्ने ज्ञान चाहिँ हामीले पहिला पढाइ मार्फत र त्यसपछि प्रत्यक्ष गराइ मार्फत हामी सिकाउन चाहिँ म त्यहाँ गइकन अझै प्रशिक्षकज्यूहरूलाई सहज तरिकाको महसुस गर्नुभएको छ। यो हिसाबले रिजल्टको तुलनामा पनि 12मा चाहिँ हामी 10मा चाहिँ भनेनौँ, 10मा चाहिँ अलिकति हाम्रो थोरै कोअर्डिनेसन के भयो, अब विद्यार्थी भाइ बहिनीहरूले त्यति सन्तोषजनक नतिजा दिन सक्नु भएन। तर 12को नतिजामा चाहिँ लगभग 65-70% चाहिँ विद्यार्थी पास भएका हामीले रिजल्ट पायौँ। रिजल्ट पनि त्यो पनि समग्र बाली विज्ञानको त्यसै पनि अरूले 7वटा विषय पढ्छन् भने उनीहरू 11वटा विषय पढ्छन्, 9वटा 10वटा विषय पढ्छन् होला, उनीहरू अरूको भन्दा धेरै पढ्छन् र गर्छन् पनि। उनीहरू व्यवहारिक शिक्षा चाहिँ लिएका छन् र प्राविधिक धार भएको हुनाले यो प्राविधिक धारलाई चाहिँ अलिक हाम्रै समितिको पालामा सहज तरिकाले विद्यार्थीहरू आकर्षण गर्नको लागि हामी चाहिँ भरपुर प्रयास गरिरहेका छौँ।
राधिका माध्यमिक विद्यालयले सामुदायिक विद्यालयमा देखिएको अविश्वासलाई तोड्दै शैक्षिक, भौतिक र व्यवस्थापन सुधारमा ठूलो फड्को मारेको छ।
आज हामीले हाम्रो स्कुलमा लगभग 62-63वटा क्यामेराहरू जोडेका छौँ, सीसी क्यामेराहरू। यो चाहिँ किन जोड्यौँ भन्दाखेरि चाहिँ अहिलेको हाम्रो वर्तमान समय सापेक्ष पनि हो र एक त, अनि अर्को चाहिँ के हो भन्दाखेरि लगभग हामी 2500 विद्यार्थी हाराहारीमा छौँ हाम्रो स्कुलमा विद्यार्थी सङ्ख्या। त्यसै गरी 100 जनाको हाराहारीमा हाम्रो गुरुवर्गहरू र कर्मचारीज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण रूपमा हैन सजिलो होस्, किन भन्दाखेरि यत्रो मास विद्यार्थी र टिचरहरूको हरेक कुराहरू, मुभमेन्टहरू उहाँहरूले के के गरिराख्नु भएको छ, कसरी पढाइराख्नु भएको छ हैन, डिजिटल युगका कुरा गरिरहेका छौँ हामी। त्यसै सन्दर्भमा सबै कुराहरूलाई जोडेर हामीले यो चाहिँ सुरक्षाको दृष्टिकोणले पनि, आन्तरिक र बाह्य सुरक्षाको दृष्टिकोणले यहाँ हुने हाम्रा समय समयमा हुने हाम्रो सीका एक्जामहरू भए, प्लस टूका एक्जामहरूमा पनि यो चाहिँ कस्तो भन्दाखेरि एक्जाम चाहिँ एकदमै फेयर होस् यहाँनिर हैन, सबै कुराहरू छर्लङ्ग होस् भन्ने हेतुले चाहिँ हामीले यो सीसी क्यामेरा राखेको हौँ।